यो चाहिँ यसको स्ट्यान्ड हो, देख्न सक्नुहुन्छ यो स्ट्यान्ड। नमस्कार दर्शकबिन,
नमस्कार दर्शकवृन्द,
तपाईँहरू पनि सन्चमै हुनुहुन्छ होला
हामी पनि एकदम सन्चै छौँ, म पनि एकदम सन्चै छु,
होइन? म चाहिँ एकदम सन्चै र यहाँनिर फिट एन्ड फाइन ट्र्याक्टर जोतिरहेको छु।
म पनि जोतिरहेको छु
यो देख्न सक्नुहुन्छ पसिनै पसिना पनि भइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई यो मिनी टिलर चाहिँ कसरी जोत्नेदेखि लिएर यसका पार्ट पूर्जाहरूको बारेमा बताउन गइरहेको छु। यो मिनी टिलर चाहिँ हामीलाई जम्मा कति त्यही 60,000 जतिमा चाहिँ घरमै हाम्रो होम डेलिभरी भएको छ, देख्न सक्नुहुन्छ।
किसान कम्पनीको।
र यो चाहिँ नारायणी किसान कम्पनीको, यो देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ, यो एकदम राम्रो हो किसानको।
यो यता यो चाहिँ यसको स्ट्यान्ड हो, देख्न सक्नुहुन्छ यो स्ट्यान्ड।
यो
यो चाहिँ अब स्टार्ट गर्ने,
टोटल स्टार्ट के स्टार्ट गर्ने त भनौँ, एयर यो धुलो
स्टार्ट गर्ने यो देख्न सक्नुहुन्छ। यो चाहिँ यो एयर बक्स हो। यसमा चाहिँ यहाँनिर यसरी यहाँनिर लुब्रिकेट लगाइएको हुन्छ, देख्न सक्नुहुन्छ। लुब्रिकेटमा चाहिँ यहाँनिर यस्ता फोहोरहरू जमेर रहेका हुन्छन्। यसलाई बेला बेलामा सफा गरिराख्नुपर्छ।
यो भएन भने
यो भएन भने चाहिँ तपाईँहरूको पिस्टनमा चाहिँ डाइरेक्ट धुलो यो अब भित्र फ्युल जल्नको लागि त हावा चाहिन्छ नि त।
फोहोर इन्जिनमा जान्छ, फोहोर जान्छ।
हावा जाने हुँदा हावासँगसँगै त्यो धुलो गएर चाहिँ तपाईँहरूको पिस्टनलाई चाहिँ छिटो ख्याउने हुन्छ र तपाईँहरूले एकदम मेन चाहिँ यसमा ध्यान दिइराख्नुपर्छ। यो चाहिँ जुन साइलेन्सर हामीले अब बाइकहरू कुदाउँदा यो चाहिँ अब जता पनि फर्काउन मिल्छ, देख्न सक्नुहुन्छ। यो नट लाएर यता तपाईँहरूलाई इच्छा हो नि यहाँ अनि देख्न सक्नुहुन्छ।
यसलाई यहाँ अर्को जोडेर यति लामो ट्र्याक्टर जस्तो बनाउनु भयो भने भयो।
यो भनेको यो इन्जिन हो। यो यहाँनिर तपाईँहरूलाई पिस्टन, यहाँनिर पिस्टन हुन्छ। यो चाहिँ सिङ्गल पिस्टन हो, यहाँनिर पिस्टन आएको छ। यो देख्न सक्नुहुन्छ यो चोक हो। यो चाहिँ एकदम यहाँ हामीले स्टार्ट गर्ने बेलामा यो चाहिँ एकदम ध्यान दिनुपर्छ। र यो चाहिँ तेलको ट्याङ्की हो, यहाँ देख्न सक्नुहुन्छ यो डिजेल ट्याङ्की।
2 लिटर जान्छ कमसेकम होइन।
यसमा चाहिँ म्याक्सिमम् भनेको 2 लिटर जान्छ
यो डिजेल पेट्रोल डिजेल हो
डिजेल। डिजेल टक्क लगाएर यसरी यो हालेको हुन्छ र यो पाइपबाट यताउता लाने, यो अब यतातिर नलागौँ है।
यो भनेको हलो भयो।
यो यता अब देख्न सक्नुहुन्छ यो चाहिँ गियर बक्स हो। यहाँनिर भित्र चाहिँ गियरको सेटअप रहेको हुन्छ। यहाँदेखिको यो पुरै गियरै गियर हुन्छ, त्यतातिर नि हामी नलागौँ। यो क्लच हो, क्लच तान्दाखेरि यो उँधो सर्ने हो।
यहाँ चाहिँ
यो गियर, यो गियर यहाँनिर यो यसलाई गियर भन्ने, यो यतिमा एकमा छ, यो जिरोमा गयो न्युट्रलमा, र यो दुईमा गयो।
त्यो गियर चेन्ज गर्ने त भयो।
भनेपछि यो तिनवटा हुन्छ जम्मा हामीसँग गियर।
यो यहाँ भनेको थ्रोटल एक्सिलेटर,
र यहाँ एक्सिलेटर, यो थ्रोटल एक्सिलेटर, यो बढाउने घटाउने।
यो भनेको रिभर्स।
यो भनेको रिभर्स, यो ब्याक तान्नु पऱ्यो भने हामीले जोत्ता जोत्दै अब कुनामा पुग्दा ब्याक तान्नुपर्ने हुन्छ। यसलाई झ्याप्प थिच्ने, न्युट्रलमा लाने, झ्याप्प थिच्ने, यसलाई झ्याप्प दबाएपछि यो ब्याक आउँछ। र यो चाहिँ हाम्रो यो दुईवटा एउटै हो है, यो एउटै हो, यो एउटै हो।
यो थिचिराख्नु मन लागेन भने यसलाई यसो गर्दा हुन्छ,
यो जे भए पनि यो क्लच हो, क्लच, यो क्लच हो। यो चाहिँ हामीले अब यो रेन्ज यहाँनिर राखिरहेको छौँ।
सामान राखिराख्नुपर्छ।
यहाँनिर अब देख्न सक्नुहुन्छ यो सबै अब सेटअप मैले तपाईँहरूलाई भनिहालेँ। Air box, fuel tank, silencer, engine अनि यो गियर बक्स। यो चाहिँ फाली, यो फाली चाहिँ यस्तो अब एउटा हल्लिने हुन्छ, यो केही छैन, यो फाली हो, यो फाली।
समग्रमा ट्र्याक्टर यस्तै हो।
र यहाँनिर यस्तो हुन्छ। यो अब भइगयो ह्यान्डल। सो म तपाईँहरूलाई चाहिँ यो स्टार्ट गरेर देखाउनु गइरहेको छु। यो स्टार्ट गरेर नचेको लागि चाहिँ यहाँनिर हुन्छ हाम्रो, यहाँनिर दिएको हुन्छ यो फ्युललाई हामीले अन गर्ने।
अन गर्ने
र यहाँनिर अब एक दुईचोटि यहाँनिर जाम गरेपछि जाम हुन्छ है। अनि यहाँनिर एक्सिलेटर चाहिँ हामीले लिनुपर्ने हुन्छ लगभग आधी। फुल्लियो भने फेरि पिस्टन एकै तालमा ख्वाप्प दुलो पर्छ, त्यही भएर आधी हाफ। यहाँनिर चाहिँ फेरि गियरमा हुनु हुँदैन, यो न्युट्रलमा हुनुपर्छ है, जिरोमा। र यो चोक डाउन गरिदिने, जय बजरङ्गबली हान्ने यसो गर्ने।
ट्र्याक्टर स्टार्ट भयो।
यो स्ट्यान्ड लगाएर चाहिँ स्ट्यान्डको लागि चाहिँ मैले यहाँनिर स्ट्यान्ड लगाइदिएँ।
अब दुईमा हाल्नु पऱ्यो भने यसो गर्ने, एक्सिलेटर बढाउने घटाउने हो यो।
दुईमा है गाइस।
अब यो स्पिडमा गयो भने यता स्पिडमा पुग्छ, हल्का गऱ्यो भने बिस्तारै पुग्छ। अब यहाँ ढुङ्गा छ, यस्तो ढुङ्गाहरू आएको खण्डमा चाहिँ तपाईँहरूको फाली भाँचिन सक्छ। त्यस्तो अवस्थामा हामीले एकमा हाल्ने, यो थ्रोटल हल्का कम गर्ने, यसरी बिस्तारै हल्का हल्का गर्ने।
देखाउनु गइरहेको छु। जोत्नको लागि चाहिँ सिम्पल देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ यो न्युट्रलमा छ। न्युट्रललाई मैले एक गियरमा एकमा लिएँ र यसलाई झ्याप्प। हो त्यसरी, हो त्यसरी, हो त्यसरी, हो त्यसरी। ब्याट्री लाग्छ है, यो गरेर तपाईँहरूले पनि जोत्न सक्नुहुन्छ है। यो अटोमेटिकली भन्छ, यो अटो आफै जोत्छ यसले। यति सजिलो मेसिन छ कि यो तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यो आफै जोत्छ अटो हो, यो अटो मेसिन यो आफै हो।
तो गाइस, यो भिडियो चाहिँ अलिकति इन्फर्मेसनवाला भिडियो थियो। कस्तो लाग्यो ट्र्याक्टर कसरी जोत्ने भनेर चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन दिएको थिएँ मैले। हुन त यो आधुनिक जमानामा सबैले जान्नु नै हुन्छ होला, त्यही पनि नजान्नेहरूलाई नहुनेहरूलाई त्यस्तोहरूको लागि चाहिँ एउटा इन्फर्मेसन हो। सो कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिदिएर आउँछु, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.